जीवितै छस् भने आइज भाइ।
किन उ गरेको के अरे त्यसो
जीवित
जीवित छ कि छैन हैन?
गर्ने होइन, राम्रो उ गर न।
पाँचजनामा एकजना मर्यो, चारजना आयो हैन, तिनजना आयो, एकजना
चारजना आए होइन, काका आयो, काकाको छोरा मऱ्यो, अनि त्यो भदै पनि आयो, गरेर चारजना आए।
हैन, पाँचजनामा एकजना मर्दाखेरि तिनजना आयो, एकजना तपाईँको भाइ हरायो।
एकजना मऱ्यो, एकजना मऱ्यो, तिनजना आयो। मेरो भाइ हरायो। अनि
दर्शकवृन्द, आज हामी 30 वर्ष अगाडि उहाँको भाइ हराएको खोटाङ जिल्लाको च्यानडाँडा गाविस रतन्छ डाँडा गाउँबाट चाहिँ इन्डिया जान्छु भनेर हराएका खोकमा टोलका ती भाइ अहिलेसम्म बेपत्ता भएको छ।
डाँडा गाउँ खोकमा टोलको।
अचम्म भएको छ कि नेपाल घुर्नै जानेन र कसरी के भयो त्यतिखेरको। र यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। विशेष गरी आसाम, दार्जिलिङ, सिक्किम लगायत इन्डियाको विभिन्न जिल्लामा यो भिडियो सेयर गर्नुहोला र उहाँसम्म यो भिडियो पुग्यो भने पक्कै पनि उहाँको दिदी, उहाँको छिमेकी, आमा बुवा छ कि छैन के छ, म उहाँहरूसित सोध्छु। नमस्ते,
नमस्कार भाइ, मेरो नाउँ ज्ञानी राई।
हजुरको नाम? हजुरको नाम?
मेरो कृष्ण कुमार राई, मेरो भाइ कान्छा हो।
हजुरको चाहिँ को पर्ने, के हो नाम उहाँको?
अब उहाँ टुक्से टुक्से भन्छ साथीहरूले, अनि त नाम चाहिँ दिलकुमार राई।
दिलकुमार राई।
हजुर, दिलकुमार।
अनि टुक्से टुक्से भन्थ्यो। अनि ती दिलकुमार राई टुक्से चाहिँ कति वर्षको थियो ती इन्डिया जाने क्रममा चाहिँ?
त्यो त 17 वर्षको,
त्यतिखेर 17 वर्षको
ठ्याक्कै 17।
17 वर्षको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर अब मतलब त्यस्तै 36, 35, 36 वर्षको थियो होला।
त्यसो भने तपाईँको भाइ छ होला,
हजुर हजुर, हुनुपर्छ।
हुनुपर्छ।
त्यही त छ भन्ने आशा छ भनेर त अब त्यो गर्नु खोजेको, अनि यो गर्न लाउनु खोजेको अब होइन।
हजुर,
अब
खोटाङ जिल्लाको कुन ठाउँबाट हराएको अरे?
खोटाङ जिल्ला रतनसर डाँडा गाउँ गाविस च्यानडाँडा गाविसबाट।
ए, अब तपाईँलाई अब भाइलाई के भन्न चाहन्छ यो भिडियोमा चाहिँ हेर्दै हुनुहुन्छ भने भाइलाई?
टोल चाहिँ खोकमा टोल। भाइले चाहिँ म के भन्छु भने अब धेरै भयो हराएको मेरो भाइ, मेरो छोरा जन्मियो कार्तिकमा, त्यो चाहिँ भदौमा हिँडेको हो। अनि अब प्रतीक्षामा बस्दा बस्दा अब भाइको केही खबर पनि सुनिएन। अब ऊ चाहिँ उता काका हाम्रो देशी भन्थ्यो, देशी देशी भन्थ्यो, देशी काकासँग गएको। अनि उसको छोरा गन्धे गन्धे भन्थ्यो, अन्त गन्धे भाइ, अनि हाम्रो बहिनीपा दाजुको छोरा बहिनी भन्ने नागाल्यान्ड कि कोइलाखात भनेर जानुभएको, गोटीबाट छिर्न दिएनछन्। त्यहाँबाट गुवाहाटीबाट छिर्न दिएनछ।
गुवाहाटी।
त्यहाँबाट फर्केर आउँदाखेरि यसो ट्रेनबाट कि गाडीबाट यसो हेर्दाखेरि त्यहाँ गाईखुट्टी रहेछ अरे, गाई पालेको थुप्रो गोठ। त्यहाँनिर लु केटाहरू यहीँ उत्रेर हामी घर पुग्ने खर्च बनाएर जाउँ, अब खर्च हाम्रो सकिगयो, हामीले छिर्नु दिएन भनेर त्यहाँ उत्रेर अनि आफू आफू कहाँ कहाँ बसे अरे, गोठाला बसे अरे, घाँस काटे अरे, त्यस्तै अब दुध दुहुने होला। हाम्रो भाइहरू पनि त्यतै अब ओरतिर परतिर कता कता बसेको थियो उहाँहरूको भनाइअनुसार। अनि के अरे हाम्रो भाइ चाहिँ मलेरियाको बिमारले भेटेर गन्धे भन्ने भाइ चाहिँ उहीँ मरेछ।
ए,
उसको बाउ पनि जानुभएको, बाउ चाहिँ बिमार हुँदै आएर काँक्रा भित्तामा गन्धे त्यस्तै 27-28 वर्षको थियो होला।
गन्धे चाहिँ कति वर्षको थियो? त्यही बिमारीले मरेछ
त्यही उसले के अरे मलेरियाले भेटेर ज्वरो आएर मऱ्यो अरे भन्नुहुन्छ।
गाईको गोठमै।
अनि अर्को दाजुको छोरा चाहिँ यहाँ काँक्रा भित्ताबाट हाम्रो दाजुले उसको भतिजो खोजेर लिएर ल्यायो। हाम्रो भाइलाई चाहिँ कहाँ छ त्यहाँनिर अब खोजेर ल्याउनु भनेर हाम्रो दाजुले भन्नुभएको अरे। अनि त्यहाँ जाँदाखेरि चाहिँ यहाँबाट त हिँडेको, हिजै हिँडेको छैन भनेर भन्नु अरे। मालिकले बा लुकाएर भनौँ होइन, लान्छ भनेर बा निस्केर हिँडेको थियो, के थाहा होइन। अनि एउटा उतै मऱ्यो, अनि एउटा त्यो बहिनी चाहिँ उसको काकाले खोजेर लियो। अनि त्यही भएर मैले अब भाइको कति प्रतीक्षा गरेँ, अलिअलि लेखापढी पनि थियो होइन, चिठी लेख्नु पनि सक्थ्यो, त्यो 7 क्लास पढिसकेको थियो त्यतिखेर।
कति पढ्थ्यो? ए, त्यतिको जमाना धेरै पो पढेको रहेछ।
धेरै पढेको। अनि आउँछ भनेर कति प्रतीक्षा गरेँ, आएन। अनि मैले त यस्तै युट्युबतिर लाएर यो भिडियो बनाएर लाउँदाखेरि आउँछ कि भनेर मैले आशा गरेर भाइहरूलाई निम्त्याएको होइन। अब
आसामै छ भने कसरी तपाईँहरूले
बा त्यहाँबाट उता छिरेर गयो, बा कता छ थाहै छैन, के टुङ्गै छैन। अनि त्यही भएर अब भाइ, मेरो भाइ कहाँ छ, यहाँ म पनि तराई झरेको छु, यतै बसिरहेको छु लक्ष्मीमार्गमा।
यस
दाजु दमकमै हुनुहुन्छ। अनि
लक्ष्मीबाट कहाँनिर बस्नुभएको छ तपाईँ?
म यही हो, यो सङ्गम टोल भन्छ, नाति टोल पनि भन्छ।
के चोक हो यो?
कतै सोध्दै आयो भने यहीँ सोध्दै आउँदा नि भयो।
होइन, नम्बर छ भने फोन गर्दा हुन्छ, कन्ट्याक्ट गर्दा तपाईँहरूलाई अथवा तपाईँहरूलाई गर्दा पनि भयो। मेरो नम्बरमा, अब मेरो नम्बर पनि त लाउनु पर्यो होला नि होइन?
ल त्यसरी त बिग्रिन्छ हौ, यो किन त्यसो छोडेको?
ल, अनि मेरो नम्बरमा अब गर्दा पनि हुन्छ। दाजु दमकमा हुनुहुन्छ, दाजुलाई दमकमा सबैले चोकमा माइला राई माइला राई भनेर सबैले चिन्छ, त्यहाँ आएर बुझ्दा पनि हुन्छ त्यसले। अब दाजुको त्यतिखेर घर बनाउनु भएको थिएन, माथि चोकमा भाडामा हुनुहुन्थ्यो, अहिले बाटोमुनि घर छ, त्यता आएर बुझ्दा पनि हुन्छ। दाजुलाई माइला राई भनेपछि सबैले चिन्छ होइन। अनि अब
नभए सुमनको बुवा आमा भन्दा नि चिन्छ सबैले।
ए
त्यहाँनिर आएर दमकमा उत्रेर होइन। अब पहिले त अब त्यहाँनिर म दमकमा पहिले अब दोकान गर्थेँ होइन।
त्यतिखेर थाहा थियो उहाँलाई?
थाहा थिएन, जाँदाखेरि त्यहीँ बसिवरी गएको।
हजुर, त्यो थाहा छ, आइवरी त्यहाँ बसिवरी गएको मान्छे, हजुर बसिवरी अनि भोलिपल्ट गएको, मेरै ठाउँ घरमा बसी, मेरै होटलमा बसिवरी अनि भोलिपल्ट बाटो लागेको तपाईँको।
दमकमा बस्यो, के भन्थ्यो त्यहाँ बाटो लाग्दाखेरि चाहिँ?
हजुर, अनि बाटो लाग्दा अब त्यही हो, गयौँ हामी यसरी गयौँ, अनि अब पछि अब आउँछौँ फेरेर भनेर गएको मान्छे।
बाटो लाग्दा के भन्थ्यो?
अब तपाईँको अब अहिले कति वर्ष भयो भने त गएको भयो नि 31 वर्ष कति 32 वर्ष कति भयो होइन।
अहिले 31 वर्ष 32 वर्ष भयो होला हौ,
अब म त त्यहाँ स्वयं छु नि त दमकमा, हेर्नु म बसेको ठाउँलाई थाहा छ, चिन्छ सबै होइन।
48 वर्षमा गएको भाइ
अब दाजु भाउजू यहाँ छ, त्यतिखेर त अब भतिजो भतिजी त जन्मेको थिएन, अनि अब थियो होला मसिनै थियो, अनि अब छ भनेर उसलाई थाहा छ।
थियो, मसिनो थियो।
अनि त्यहाँबाट यहाँ आउनु कति टाढो र होइन तपाईँको। अब त्यहाँ आएर सोद्धाखेरि पनि थाहा हुन्छ। अब त्यहाँनिर अब माइला भनेर सबैले मलाई चिन्छ, नत्र भने सुमनको बुवा आमा भनेपछि सबैले चिन्छ त्यो। हेर्नुहोस्,
जस तपाईँ सुरुमा दमकमा निस्केर जानुभएको थियो होटलमा खाना खाएर, तपाईँको भाइ, तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ, भाइ फर्केर आएन इन्डिया।
आएन, हेर्नु म त्यहीँ छु, भाइ फर्केर आएन, कन्ट्याक्ट भएन भाइसँग। र अब त्यो भाइ जहाँ छस् भाइ होइन, अब दिलकुमार, अब टोक्से पनि भनौँ न, टुक्से
टोक्से।
टुस्के टुस्के
टुस्के, अनि अब जहाँ छस् तँ अब कन्ट्याक्ट गर्नु होइन। स्क्रिनमा अब यो नम्बरहरू पनि दिएको हुन्छ, त्यहाँ हेरेर अब त्यहाँनिर अब कन्ट्याक्ट गर, अब म त्यहीँ छु होइन। अब नम्बर अब हेरेर कन्ट्याक्ट गर्नु, अब त्यहाँदेखि अब मलाई सम्पर्क गर्नुहुन्छ तपाईँ भेटिहाल्छस्, जसरी भए पनि जिउँदो छस् भने आइज भेट्नु, अनि भन्ने कुरा त त्यही हो हाम्रो होइन, त्यही त हो।
अब 16-17 वर्षमा लक्क जवानीमा जस विवाह गर्ने उमेर थिएछ र विवाह गरेर गयो कि विवाह नगरी अभिभावक
हजुर, बिहा नगरी गएको, बिहा नगरी गएको।
बिहा नगरी
7मा पढ्दै थियो।
हजुर हजुर,
त्यतिखेर जमाना त 7मा पढ्ने त शिक्षक पनि त बन्यो नि त, हुन्थ्यो त होइन?
शिक्षा पनि हो, हुन्थ्यो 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 हुन्थ्यो,
तर किन इन्डिया रोजेछ त?
त्यही त भने त अचम्म छ होइन। अब त्यत्रो
नत्र त्यत्रो 7सम्म पढ्ने नपढ्नु पहिलो कुरा मान्छे 7सम्म पढ्दै पढ्दैन थियो,
अब होइन, यस्तो यस्तो पनि भयो
अन्त हजुर हजुर,
कसरी पढ्यो त 7सम्म चाहिँ फेरि?
के भाइ। अब घरमा हाम्रो आमा बित्नु भएको त्यो सानै हुँदाखेरि, अनि कान्छेमा ल्याएको बाउले, अनि कान्छेमा त बाध्यताले ल्याउनै पर्यो होइन। अनि अब दाजु पनि बाहिर यता उता झरिहाल्नु भएको थियो, म पनि अर्का घर गइसकेको थिएँ। अनि बाउले ल्याउनु भएको। अब मेरो बहिनी विष्णु छ, कान्छी बहिनी, हामी दुई बहिनी। विष्णु र ऊ चाहिँ घर बसेको बाउसँग, अनि बाउले त बिहा गर्नै पर्यो बाध्यताले गरेपछि अब त्यस्तै त हो नि, कान्छेमा लिएपछि अलि हेला भयो होला, उसलाई नराम्रो लाग्यो होला होइन। त्यही भएर अब काकाहरू अब जाँदाखेरि देशी देशी भन्थ्यो हाम्रो काका, अनि ऊ पनि जाँदाखेरि बुढो मान्छेको साथमा लु जाओस् न त भनेर मैले नै खर्च दिइदिएको त्यसलाई, जान्छु भन,
ए तपाईँले खर्च नदिएको त जाँदैन थियो होला।
जाँदैन थियो होला। अनि मैले नै खर्च दिएँ अनि गएको हो। लु न त बुढो मान्छेको पासमा जान्छ, अब भोगेर पनि आओस् चेतेर पनि आओस् न त, अब जाने मन गऱ्यो, उसको मन बिग्रियो होला कान्छेमा घरमा, उसको चित्त परेन होला भनेर मैले चाहिँ खर्च दिएरै मैले दिएरै ऊ गएको हो।
कति खर्च दिनुभएको थियो?
त्यतिखेरको जमानामा 1000 रुपियाँ दिएको।
ए 1000 रुपियाँ त धेरै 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 ठुलो भयो त।
हजुर, 48 सालमा गएको,
48 32 वर्ष 33 वर्ष लागिसक्यो।
48 साल भदौमा गएको। हजुर, 32-33 वर्ष भयो।
अनि तपाईँले खर्च दिएर को बुढो मान्छे चाहिँ के नाम परेको?
ऊ चाहिँ देशी देशी भन्थ्यो, गन्देम्पा पनि भन्थ्यो हाम्रो चाहिँ छोराको नामबाट क्या, त्यसरी उपचार गर्थ्यो।
फर्केर आयो हो?
आउनुभयो, फर्केर आउनु,
फर्केर आएर छ कि छैन अहिले?
छैन।
अहिले बितिसक्नुभयो। उहाँको छोरा पनि जानुभएको, छोरा त गन्धे गन्धे भन्थ्यो हाम्रो भाइ, त्यो भाइ चाहिँ उहीँ बित्यो।
दुइटै बित्यो
होइन, बाउ चाहिँ यहाँ आएर बित्नुभयो, छोरा चाहिँ उतै बित्नुभयो, बित्यो भाइ चाहिँ।
भाइ चाहिँ।
हजुर।
दस
अनि
बिचमा खबर केही आएन त्यस्तो?
हजुर
बिचमा त्यस्तो केही खबर आएन यहाँ छ उहाँ
केही आएको छैन भाइ अहिलेसम्म केही। त्यही त जिउँदै छ कि बा छैन कि, त्यही भयो के अब गुनासो।
जिउँदै भए जिउँदै छ भने इन्डियामा जति नै रहनु नेपालीहरूले यो भिडियो सेयर गर्यो भने त भेट्नु पनि
सोध्नु भएन?
हजुर हजुर, त्यही भएर अब एकचोटि चाहिँ अब भिडियो बनाएर लाउँ भनेर मलाई पनि इच्छा भएको के भाइ, भाइसँग भेट्नु सकिन्छ कि बा जीवितै छ भने बा भेट्न आउँछ नभए कन्ट्याक्ट गर्छ भनेर के भाइ एकचोटि चाहिँ गरौँ भनेर गरेको।
सकिन्छ होइन? उहाँसँगै जाने मान्छे त कतिजना बाँचेको छन् त? त्यति बाँचेको छैनन् होला, अब
अहिले एकजना मात्रै बाँचेको छ, अरू मरिसके।
मरिसक्यो।
त्यो कामी केटा चाहिँ छ, अनि हाम्रो त्यो बहिनी बहिनी भन्थ्यो त्यो पनि मरिसक्यो, हाम्रो काका पनि मरिसक्नुभयो, भाइ त उहीँ मरिगयो गन्देता।
गर्दै त्यही भएर दर्शकबिन दिलकुमार अथवा तोक्से भन्ने चाहिँ टुस्के 32-33 वर्ष अगाडि चाहिँ इन्डिया कमाउनु भनेर गएको, आसाम गयो होला, कलकत्ता कहाँ गयो, तर सबै साथीहरू घुरेर आए, घुरेर आएपछि पनि मरिसके सबै।
हजुर। टुस्के टुस्के
तर धेरै वर्ष जेठो दाई यहाँनिर
माइलो भाइ।
मैले है
माइलो दाई त्यत्तिकै छ भने पक्कै टुक्से दिलकुमार पक्कै हुनैपर्छ।
हजुर
त्यो कारणले यो भिडियो सेयर गर्नु भने उहाँसम्म पुग्यो भने कतै फर्केर पाउँछ कि हो। तर यसो सम्झ्यौँ, कसो सम्झ्यौँ भने जब 7 कक्षामा पढ्छ, अनभिज्ञ पनि होइन, विज्ञ मान्छे हो र एउटा इन्डिया जस्तो ठाउँमा जान्छ भने पक्कै पनि होइन, यो फोटो हामी लाउँछौँ, पक्कै पनि उहाँ घुर्नु जान्ने मान्छे हो।
हजुर। फोटो लगाएर सक्नुभएको?
तर केमा फस्यो त, केमा फस्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ अब जीवितै छ भने चाहिँ त्यो उतै बस्यो, अब घरजाम गऱ्यो, उतै अब परिवारमा भुलेर बस्यो कि या होइन, बा कता बिजोग भएर कमाउनु नसकेर त्यसै विपत्ता भएर छ, बा बितिसक्यो, केही थाहा छैन के भाइ। त्यही भएर चाहिँ अब भिडियो लाउँ भनेर मैले चाहिँ सोचेको। अब जहाँ छस् भाइ, अब जीवितै छस् भने कन्ट्याक्ट गर, भेट गर्नु आइज, नभेटे पनि अब फोन नम्बर अब यहाँ युट्युबमा लगाइहाल्नु भएको छ, यहाँ युट्युबर भाइहरूले, उहाँहरूले त्यो नम्बरबाट कन्ट्याक्ट गर। अनि उहाँ भाइहरूलाई नभए हामीलाई दाजुलाई गर्दा पनि भयो, मलाई गर्दा पनि भयो, दाजुको पनि नम्बर लाउनुपर्छ होला। अनि मेरो पनि
अनि तपाईँलाई थाहा छ नि, एकजना हाम्रो गाउँको पनि 8 वर्षको उमेरमा गएको, पछि 40-50 वर्षको बुढो भएर आयो, त्यस्तो नि हुनसक्छ।
हजुर त्यही त, त्यस्तो पनि हुनसक्छ।
आउँछन्।
त्यही भएर आशा चाहिँ लागेको क्या भाइ, अरू खबर नपाए पनि। त्यही भएर बा मेरो भाइ जीवितै छ अहिले त। यस्तो
घुर्नु पनि त सक्थेछ नि त नेपाल, किनभने त्यति अशिक्षित मान्छे चाहिँ होइन रहेछ।
हजुर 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 हजुर। होइन होइन, अब एक किसिमले उमेर पनि अब त्यतिको ठिकै हो होइन, अब अलिकति पढाइलेखा भएको मान्छे पनि हो। अनि तपाईँको मलाई चाहिँ लाग्छ कस्तो भने नि, त म त्यहाँ दमकमा छु, अब बसेर गएको मान्छे, अनि मलाई अब यो दाजुभाउ चाहिँ त्यहाँ छ मेरो भनेर उसलाई थाहा छ। अनि त्यति चाहिँ अब सम्पर्क कन्ट्याक्ट गर्नु त उसले सक्थ्यो नि त होइन र?
फोन नम्बर थियो कि थिएन त्यतिखेर?
त्यतिखेर त के फोन नम्बर भाइ, फोनै थिएन नि।
फोन नम्बर थिएन नि त्यतिखेर त, फोनै आएको थिएन नि त्यतिखेर त,
अब कन्ट्याक्ट गर्नु त फोन नम्बरै थिएन, कताबाट गर्थ्यो, त्यो चिठी चाहिँ लेख्नु सक्थ्यो।
फोन नम्बरै थिएन। अब र त्यसरी अब के भएर निष्ठुरी यस्तो भयो। अब जीवितै छ भने त उसको होइन अब के अरे कन्ट्याक्ट पनि गर्नुपर्ने। एक किसिमले मलाई चाहिँ कस्तो लाग्छ भने कि अब त्यो मान्छे अब जीवितै छैन
छैन नै, छैन।
कि नत्र भने अब परिवारसँग परिवार घरजम गरेर बस्या होला, बसेर त्यसो मलाई लाग्छ एक किसिम होइन।
परिवार, ठुलो परिवारसित, ठुलो परिवारसँग बस्यो भने मन भुल्छ। अनि परकै इन्डियाकै राइथाने बिहे गऱ्यो भने त अनि राख्छ त।
त्यही त भने त अब बा त्यस्तो भएको छ, अब त्यो कुरा अब थाहा छैन हामीलाई होइन।
दुईटामा एउटा चाहिँ भएछ, बेपत्ता भएको भए त आइहाल्थ्यो होइन।
त्यही त दुइटामा एउटा चाहिँ भएको छ, त्यही त भने त। हजुर
तपाईँलाई कस्तो लाग्छ तपाईँको भाइ चाहिँ यत्रो 32-33 वर्षमा चाहिँ कलकलाउँदो 17 वर्षको भाइ त्यो तुक्से दिलकुमार यहाँदेखि गएको 7 क्लास पढ्ने त्यतिखेरको जमानामा नेपाल आउनु सक्थ्यो, तर किन आएन र के भयो जस्तो लाग्छ तपाईँको मनमा?
मनमा त्यही लाग्छ भाइ कि त जीवित छैन होइन, अब जीवित छ भने पनि त्यही परिवारमा बा भुलेर बसेको छ कहाँ होइन, उतै अब बिहा गऱ्यो अनि अब जहान छोराछोरी भएपछि अब भुल्यो, यता हामीलाई बा भुल्यो भनेर नि। अब त्यतिखेर अब यस्तो मोबाइलको माध्यम पनि थिएन होइन, यस्तो युट्युबहरू पनि थिएन त्यो जमानामा। अहिले त छ, अहिले त छ नि छनु त, तर उसलाई हाम्रो नम्बर थाहा छैन, अब कहाँ फोन गर्ने, कहाँ नम्बर पाउने। अनि त्यही भएर त्यसलाई सम्झना त बा छ, त्यही नम्बर नभएर
तपाईँको मनको सन्तोकको लागि यहाँनिर खोज्दै हुनुहुन्छ।
अनि मनको सन्तोकको लागि खोजेको भाइ। र भएछ सपनामा पनि देखिँदैन भाइ, अह देखिँदैन सपनामा पनि, अह देखेको छैन।
कहिले कहिले सपनामा देखिन्छ कि देखिँदैन त्यो भाइ? देखिँदैन? एकचोटि देख्नु भएन?
अनि
तपाईँले देख्नुभयो सपनामा?
मैले पनि देखेको छैन, देखेको छैन, अह देखेको छैन।
गएदेखि देख्नु भएन? गएदेखि चाहिँ कति वर्ष पछाडि चाहिँ तपाईँहरूलाई याद आउनु थाल्यो कि कस्तो भयो?
होइन मतलब यस्तो भयो कि अब गयो त्यो अब 8-10 वर्षसम्म त अब एक किसिम अब आशै लाग्यो फिरेर आउँछ कि भनेर।
आश थियो।
अब अहिले त तपाईँको यत्रो 28-29 वर्ष भइसक्यो तपाईँको होइन,
33 वर्ष भयो।
33 वर्ष
33 वर्ष भयो। अनि त्यहाँबाट अब सायद हामीलाई त कस्तो लाग्छ भने बा जीवितै छैन एक किसिम होइन।
32 भयो
बा ठुलो परिवार बिहा गरेर अब परिवार जम्मा गरेर बसेको छ, घर जम्मा गरेर होइन। अब त्यो एउटा कुरा भयो होइन, दुईवटा कुरा भयो नि त। बा अब छैन, बा परिवार घर जम्मा गरेर बसेको छ, अब त्यो अब कन्ट्याक्ट छैन।
दुईवटा कुरो भयो। नत्र भने त दुखी भएको भए त यतिखेर अस्ति आइसक्थ्यो।
त्यही त दुःखी भएको भए त फिर्थ्यो घरतिर होइन।
त्यो
कुरा चाहिँ त्यसो भयो क्या त, दुई कुरा चाहिँ हो, एउटा दुई कुरामा एउटा कुरा चाहिँ भएको छ।
ठ्याक्कै।
हजुर
दर्शकबिन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ दुई कुरामा के भयो त आखिरी ती दिलकुमार राई टुक्सा लिम्बू राई जहाँ चाहिँ 33 वर्षमा इन्डियामा जान्छन्, त्यत्रो 7 कक्षा पढेको 33 वर्ष भयो उहाँ चाहिँ नेपालबाट गएको, त्यस्तो विज्ञ मान्छे किन फर्किँदैन त?
राई राई।
दुईवटा कुरा उहाँले बताउनु भयो कि त उहाँ ठुलो खानदानमा भएर सबै नेपालको भुल्यो त्यतिखेर, अब भात खानु पनि थिएन नि त, हो कि भन्नु त, दुःख थियो नि त।
हजुर हजुर हो, दुःख थियो घर गाउँमा, त्यही भएर त अब पैसाको दुःख त्यतिखेर होइन। अनि अब कमाउँछु के गर्छु भनेर त गयो नि उसको पनि इच्छाले होइन।
त्यसरी गयो। अनि
अनि त्यही भएर मैले पनि जाओस् न त, अब बुढो मान्छे जानुहुँदैछ काका, उसको साथमा घुमेर डुलेर चाखेर आओस् भनेर मैले पनि खर्च दिएर पठाएको हो भाइलाई चाहिँ।
अनि तपाईँको बुवा खस्नुभयो
बाउ त त्यही साल बित्नुभयो, त्यो भाइ भदौमा गयो, बाउ त्यही आउने चैतमा बित्नुभयो।
त्यही गएको सालै? कति सालको थियो? बुवाको नाम के हो तपाईँको?
मेरो बुवाको नाम परशुराम राई,
ए मम्मीको नाम?
मम्मीको नाम चाहिँ थाहा छैन।
मृत्यु भयो नि,
मम्मी त पहिले बित्नु भएको हो।
त्यहाँदेखि दोस्रो बिहा गरेको?
दोस्रो बिहा गर्नुभएको हो, पहिले नै बितिसक्नुभयो, बाउ बित्योपछि 2 वर्ष पछाडि बित्नुभएको कान्छी आमा पनि हुनुहुन्न कोही।
दोस्रो बिहा गरेको हुनुहुन्छ कि हुन्न? होइन, बुढाबुढी भएर बिहा गरेको र?
बुढै भएर त बिहा गर्नुभएको त, आमा बित्नुभएपछि।
होइन, हाम्रो मम्मी खस्नुभयो, हाम्रो मम्मी खस्नुभयो।
हजुर।
अनि पछि अब यसो साथी त चाहियो बुढो मान्छेलाई, अनि त्यहाँदेखि अर्को कान्छी बिहा गर्नुभएको छ, तर त्यहाँ जय जन्म छैन कान्छी आमापट्टि।
सही हो।
अनि त्यही हो, हामी चाहिँ अब जेठीपट्टिको अब हाम्रापट्टि यहाँ मेरो ठुली बहिनी, अनि म माइला, अनि जेठा थियो खस्नुभयो, अनि अब कान्छी बहिनी काकाभुत्ता छ विष्णु।
ए 3 भाइ हो तपाईँहरू?
हामी पाँच भाइ नि, पाँच भाइ त हामी तपाईँको अहिले दुई भाइ त नाम छ, नाम मात्रै छ, अब छ कि छैन त्यो पनि थाहा छैन।
पाँच भाइमा
उता अब आसाम गएको मान्छे होइन।
एकछिन, नेपालमा कति भाइ हुनुहुन्छ अहिले?
एक भाइ मात्रै छु नि, म मात्रै छु नि, जेठा खस्नु भएको, अनि साइला काइला खस्नु भएको, अनि कान्छा र म मात्रै छौँ भनौँ।
तपाईँ मात्रै हुनुहुन्छ? जेठा खस्नुभयो? ए
अब कान्छाको पनि अब त्यो टुङ्गो छैन,
एकछिन, साइला र काइला नि खसेको भनेको यही नेपालमै?
खसेको नेपालमा पहाडमै।
पहाडमै नेपालमै
कति कति वर्षको उमेरमा खस्यो त्यति
तिनीहरू मसिनै थियो त्यस्तै 12 वर्ष,
मसिनैमा भाइलाई त थाहा पनि छैन।
12 वर्ष, त्यस्तै 8 वर्ष। जेठा दाइ त निकै बुढै भएर खसेको, त्यस्तै भयो 26-27 वर्षको थियो होला,
खसेको?
होइन नि, 30-35 वर्षमा खस्नु भयो।
होइन, सधैँ
30-35 वर्षको हो।
35 वर्ष भयो खस्नु भयो।
हजुर, अब मलाई त त्यति पहाडको त्यति याद पनि छैन हेर्नुहोस्, म त परदेशी, सानैदेखि परदेशी होइन, म त दमक 33 सालदेखि बसेको, अनि 33 सालदेखि बसेको, तपाईँको पहाडको त्यति याद साह्रै मलाई त छैन होइन।
ए हजुर,
तर व्यवहारमा चाहिँ अब पछि अब बाबामा खसिसकेपछि व्यवहारमा त आफै गएँ होइन। अब कोही थिएन, भाइ पनि उता हरायो, अनि व्यवहारमा त आफै जानु पऱ्यो पहाडमा होइन। र त्यस्तो भएको कारण चाहिँ त्यो छ। अब जहाँसम्म अब आशा गर्छौँ भाइलाई होइन, आउनु सक्छ कि भेट्नु सक्छ कि भन्ने कुरा चाहिँ हामीले र यो तपाईँको मिडियामा हामीले ल्याएको हो, कुरा राखेको हो होइन।
आउनु सक्छ कि भन्ने कुराहरू कुरा राख्ने। दर्शकबिन, यस्तो लाइभ भिडियोमा सोच्नै नसक्ने कुराहरू आउँछ, जहाँ उहाँले भन्नुभयो नि आफ्नो हरेक कुराहरू पहिला पहिला जस त्यति अगाडिको कुराहरू पनि उहाँहरूले भन्नुभयो, यस्तो थियो त्यो बेला भन्ने खालको एउटा लोकप्रिय अथवा लोक भइसके त्यो कुराहरू। र उहाँहरूले बताउनु भयो हामीले चाहिँ यस्तो तरिकाले चाहिँ गर्दाखेरि कतै पुरानो चिजहरू उहाँ फर्केर आउँछ कि भनेर उहाँको आश थियो। र अनौठो र अचम्मको कुरा छ उहाँहरूको कुरा, उहाँको कुरा सुन्दैमा सबै छोरा के अरे भाइहरू दाईहरू बितिसके, म एक्लै छु, ती कान्छा भाइ पनि कहाँ छ र जीवित छ कि छैनन् भन्ने कुराहरू यहाँ उठाउनु भएको छ। त्यस कारणले आफ्नो भाइ हो, उहाँको नि भाइ हो, जस माया लाग्छ, माया लागिसकेपछि खोजी हुन्छ। त्यस कारणले इन्डियाको जुनैसुकै आसाम को जुनसुकै ठाउँ अनि दार्जिलिङ अनि त्यहाँदेखि सिक्किम अरुणाञ्चलदेखि लिएर
उता कोइलाहाट नागाहेल कता अब कुन ठाउँमा छ होइन, कुन ठाउँमा?
कुन ठाउँमा छ होइन, यो भिडियोहरू पक्कै नेपालीले सेयर गरिदिन्छ तपाईँहरूको लागि।
हजुर
बा अपरचोट भेट्नु पो सकिन्छ कि।
हजुर।
अस्ति 81 वर्ष, जब 14 वर्षको उमेरमा गएका ती मम्मी 81 वर्ष पुग्दाखेरि मात्रै नेपाल ठ्याक्कै।
अनि त्यही त त्यो भाइहरूको भिडियो म हेरिबस्छु कि, त्यही भएर अनि त्यहाँदेखि
14 वर्षको उमेर गएको।
यताको
म पनि भाइहरूको अब युट्युबबाट भिडियो बनाएर लाउनु पाए बा मेरो भाइ पनि भेट्छु कि भन्ने आशा के भाइ मलाई पनि।
फेरि यताबाट चाहिँ पर्फेक्ट राई बस्तीमा बस्ने राई भाषा बोलेर 14 वर्षमा गएको ती आमा, अब आमा त भयो 81 वर्ष भएपछि त्यतिखेर त होइन चेली भएर गएको थियो।
अँ हजुर।
ए कसो भयो त्यहाँदेखि अहिले 81 वर्ष आउँदा त छैन, भाषै बिर्सिगयो, उताको भाषा बोल्छ होइन, त्यस्तो भयो।
हजुर हो।
अनि फेरि उहाँको छोरा भुटानमा चाहिँ 2 वर्षको छोडेर आएको रे, अहिले भेटिएको छ।
हजुर हजुर।
अनि
त्यही त, त्यही भएर हामीले पनि आशा लागेर भाइ हामीले पनि एउटा यसो भिडियो बनाएर लाउँ भनेर।
होइन निश्चय अब छ भने, जिउँदो छ भने भेटिन्छ, किनभने किन भेटिँदैन?
भेटिन्छ।
अब कहाँ कहाँ अब यो भिडियोहरू सबैले अब कहाँ कहाँ अब दुनियाँ अब संसार अब पुग्छ होइन, अब भाइरल हुनु पऱ्यो भिडियो।
तर यो भिडियो चाहिँ भाइरल हुनु पर्यो।
अनि पुगेपछि अब उनी त्यसले पनि त हेर्नु सक्छ नि त होइन।
हेर्छ हेर्छ हेर्छ,
अहिलेको जमानामा कसले हेर्दैन मोबाइल, अनि हेर्नु सक्छ र अब ल यस्तो रहेछ उसले पनि कुरो बुझ्छ। अब हामीलाई सायद अब त हामी त बुढो भइयो होइन, बा सायद उसले ऊ पनि बुढो भयो, अब यसो निशानाले बा चिन्छ कि, तर नाम गाम ठाउँको नाम बताउँदा उसलाई त पर्दकै
ऊ पनि बुढो भयो अब त।
थाहा हुन्छ।
थाहा हुन्छ नि त उसलाई।
खोटाङ जिल्ला भनेको त बिर्सिएको छैन होला।
खोटाङ जिल्ला छैन होला, अनि त्यसो
खोटाङ जिल्ला दिक्तेल बजार गीत गाउँदै गएको होला इन्डिया, थियो त्यो गीत।
त्यही त छ नि, त्यो गीत छ नि त, किन छैन?
अब त्यतिखेर त अहिले पो छ त, पहिले त त्यतिखेर त
थिएन
त्यो खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत थियो कि थिएन त्यतिखेर?
थिएन होला हौ भाइ गीत त। त्यतिखेर थिएन, थिएन।
थिएन थिएन थिएन।
भनेपछि गाह्रै छ, गाह्रै छ।
हजुर हजुर, त्यतिखेर त गीत चाहिँ थिएन तपाईँको होइन। र त्यही हो, जहाँसम्म हामी आशा गर्छौँ, अब भेट्ने आशा गर्छौँ।
ल भेटिने भेटिने। हजुर
अब भाइले अब जे भए पनि अब सबै दाजुभाइ अब हामी सकि, म एउटा माल दाजु छु,
जीवितै छ भने चाहिँ
हजुर
यहाँ दिदी छ ठुली, अनि अब यति नै हो। अब फुपू बहिनी छ पर, अब फुपू के अरे बहिनी दिदी छ पर विष्णु, हामी अब अहिले 3जना छौँ, 5जना 7जनामा अब अहिले हामी अब 3जना छौँ जीवित।
बहिनी छ, दिदी नै उसको त विष्णु।
अब चार भाइको त अब ठेगान पनि छैन।